चौरासी जुनीमा मरेपछि कर्म फल भूमिमा। जय हो।
मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदः आगमापायिनो नित्यास्तं स्थितिक्षस्व भारत। मात्रा स्पर्शः इन्द्रिय र विषयका सम्बन्धहरू, तु त केवल, कौन्तेय हे कुन्ती पुत्र, शीत जाडो, उष्ण गर्मी, सुख सुख, दुःख दुःख, दा दिने, आगम प्रकट हुनु र अपनिइनः नदेखिनु, अनित्य अनित्य, तान ती सबैको, तितिक्षस्व सहने कोसिस गर, भरत हे भरतवंशी अर्जुन, हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा काल चक्रमा आउने र जाने जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अत हे भारतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभई सहन गर्न सिक्नु पर्दछ। तात्पर्य, राम्रोसँग आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा अस्थायी रूपले आउने र जाने सुख र दुःखलाई मानिसले सहन गर्न सिक्नु पर्दछ। वैदिक निर्देशन अनुसार मानिसले माघ महिनामा पनि प्रत्येक बिहान स्नान गर्नै पर्दछ। त्यस समय धेरै जाडो हुन्छ, तैपनि धार्मिक नियमहरू पालना गर्ने व्यक्ति नुहाउन हिचकिचाउँदैनन्। यसैगरी ग्रीष्म ऋतुका सबभन्दा गर्मी महिना वैशाख जेठमा का दिनहरूमा पनि गृहिणीहरू भान्सामा खाना पकाउन हिचकिचाउँदैनन्। जलवायु सम्बन्धी असुविधाहरू रहँदा रहँदै पनि मानिसले आफ्नो कर्तव्यको पालना गर्नुपर्दछ। त्यसरी नै लडाईँ गर्नु क्षत्रियहरूको धर्म नै हो। त्यसैले एउटा क्षत्रियले मित्रहरूसँग तथा सम्बन्धीहरूसँग लड्नु पर्यो भनेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुनु हुँदैन। ज्ञानका स्तरसम्म उठ्नका लागि मानिसले धार्मिक नियमहरूका निर्धारित विधि विधानको अनुसार गर्नै पर्दछ। किनभने ज्ञान र भक्तिद्वारा मात्रै मानिसले आफूलाई मायाको बन्धनबाट मुक्त गर्न सक्दछ। यहाँ अर्जुनलाई दुईवटा भिन्दा भिन्दै नामले सम्बोधन गरिएको छ, जुन अर्थपूर्ण छ। कौन्तेय, कौन्तेय भनेर सम्बोधन गर्नाले उनको मातृकुलतर्फको महान रक्तबन्धन जाहेर हुन्छ र भारत भनेर सम्बोधन गर्दा उनको पितृकुलतर्फको महानता प्रकट हुन्छ। दुवैतर्फका महानताको निर्वाह उनले गर्नुपर्छ, गर्नु छ। यो महान पुर्ख्यौली उत्तराधिकारले राम्रोसँग कर्तव्य पालन गर्ने उत्तरदायित्व उनीमाथि आएको छ। त्यसैले अर्जुन युद्धबाट विमुख हुन सक्दैनन्।
सुख छैन चौरासी जुनीमा, मरेपछि कर्म फल भूमिमा। सुख छैन चौरासी जुनीमा।